कलर पनि लगायौँ, घर पनि सबै झ्याल ढोकाहरू सबै कम्प्लिट गरिसकेका छौँ हामीले। जुन जुन ढोकाहरू लाग्दैन थियो ती पनि लगायौँ, सबै सबै।
अब कहिले सर्ने त यहाँ?
खोइ त्यो त थाहा छैन, 1-2-3 दिन लाग्छ होला भन्ने हुन्छ। मैले सोचेको भन्दा नि राम्रो बन्यो घर चाहिँ।
अब भित्र अब हाम्रो यो चाहिँ सिटिङ हल, खतरा हल छ, ठुलो हल छ यो।
होइन, मलाई त राम्रो लागिरहेछ। त्यस्तो कुनै उयो छैन, ठिकै रहेछ, राम्रो लागिरहेछ।
हो,
ट्याङ्की चाहिँ हाम्रो शिव नाना मार्फतबाट उहाँ आफै आएर हस्तान्तरण गर्नुभएको शिव नानाले, दाताले दिएको ट्याङ्की चाहिँ उहाँ शिव नानाले लिएर आउनु भएको हो। यो हाम्रो चाहिँ अमृत कुमार थापा मार्टिनबाट आउनुभएको, बुटोल 4।
बुटवल 4।
यो दाताहरूले दिन्छु भनेको चिजहरू सामानहरू उपलब्ध गराइदिनु भयो भने हामीलाई 2 लाख रुपियाँभन्दा अलिकति बेसी ऋण रहन्छ। अहिले चाहिँ
यदि दाताले प्रतिबद्धता गरेको जुन चाहिँ पैसा चाहिँ दिनु भएन भने चाहिँ कसले यसको जिम्मेवारी लिन्छ?
जिम्मेदारी म होइन, जिम्मेदारी म आफै होइन, जिम्मेदारी म आफै रहन्छु। किनभनेदेखि यदि दाताले दिन्छु भनेको चिज दिनु भएन, आएन भनेदेखि मेरो बाइक छ, बाइक बेच्छु होइन, मैले ऋण त जसरी भए पनि अब भोलि साउले सनम सर सुषमा बहिनीलाई त साउले त चिन्दैन।
अहिले चाहिँ कहाँ सुतिराख्नु भएको छ?
अहिले त यहीँ हो, पहिलाको छ।
यहीँ हो? ए, यहीँ सुतिराख्नु भएको छ है। लीला सर, ठ्याक्कै यति बेला हामी यो धरान 17 को डाँडा घोपामा आइपुगेका छौँ।
हजुर
यो अग्नि पीडित सुषमा र सनम याख्खाको घरको यो पृष्ठभूमिमा होइन, अहिलेसम्म के भयो, के बाँकी छ, समग्रमा अलिकति हामीलाई जानकारी दिनु न।
ल धन्यवाद हाम्रो दिपेश सर। यो घर अब हाम्रो कम्प्लिट भइसकेको छ, कलर पनि लगायौँ, घर पनि सबै झ्याल ढोकाहरू सबै कम्प्लिट गरिसकेका छौँ हामीले। जुन जुन ढोकाहरू लाग्दैन थियो ती पनि लगायौँ, सबै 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 कम्प्लिट भइसकेको छ घर। अब हामीले सिर्फ घर चाहिँ हस्तान्तरण गर्न मात्रै बाँकी छ। आज 3 दिन लगाएर आज हिसाब पनि हामीले तयारी गरेका छौँ। भरे हाम्रो यो समितिको बेलुका मिटिङ छ, हाम्रो यो जुन 7 जना समिति छ हाम्रो यो निर्माण सम्बन्धीको, त्यो समितिको छ। र भोलि हामी फेरि हाम्रो होप धरानको अध्यक्ष निश्चल पलेखे सरहरूलाई फोन गरेर हाम्रो 6वटा संस्थाहरू छ उहाँहरूसँग पनि फेरि समन्वय गरेर छलफल गर्छौँ कहिले हस्तान्तरण गर्ने भनेर। घर चाहिँ अब एकदम हस्तान्तरणको कार्यक्रम मात्रै बाँकी छ। र हाम्रो शुभचिन्तकहरूलाई, हाम्रो चाहिँ सहयोगी मनका धनी दाताहरूलाई पनि तपाईँहरूले एकदम जस्ताको तस्तै देखाइदिनु होला। यसमा काहीँ केही छैन, एकदम घर कम्प्लिट भइसकेको छ सर।
भित्रै छिरौँ।
ल भित्रै छिरौँ।
पेन्टिङ गरेर चाहिँ निकै चिटिक्क बनाइएको अवस्थामा रहेछ घर। हामी धेरै दिन पछाडि आउँदैछौँ।
धेरै दिन पछाडि सरहरूको उपस्थिति अलिक कम्ती भयो बिचमा। घर चाहिँ अब आँगना पनि ढलाइ गरियो सर, यो पनि ढलाइ गरेको केटाकेटीहरूलाई यसो चाहिँ हिलो मैलो हुन्छ भनेर यो बरन्डा पनि हामीले ढलाइ गरेर चिटिक्कै पारेका छौँ। अब भित्र अब हाम्रो यो चाहिँ सिटिङ हल, खतरा हल छ, ठुलो हल छ यो। अनि यो चाहिँ कोठा, यो कोठा हो। अब कलरहरू पनि भइसकेको छ। अब बिजुलीको स्विचहरू सबै अन्डरग्राउन्ड गरेका छौँ हामीले। यो लाइटहरू पनि बल्छ, यो सबै अन्डरग्राउन्ड गरेको छ। बिजुली पनि काहीँ त्यस्तो छक्का पन्जा छैन। यो सबै फेरि सफुवाको है, यो सबै सफुवाको हो। अब काम गरिसकेपछि राम्रो काम गरौँ, आँखामा आँखा छल्ने मात्रै काम नगरौँ भनेर हामीले राम्रो काम गरेका छौँ। अब यो पनि तपाईँको, यो पनि यहीँ बल्ब ठ्याक्कसँगले बल कि बल्दैन हौ, ए बल हो, ल बल पनि बल्छ, सबै अन्डरग्राउन्ड गरेका छौँ। अब धेरै ठाउँमा चाहिँ काम चाहिँ आँखामा छारो हाल्ने काम भएकोले गर्दाखेरि हामीले बरु अलिकति खर्च आओस्, राम्रो काम गरौँ, दाताहरूले दिएको पैसा चाहिँ सही ठाउँमा सदुपयोग होस् भनेर राम्रो काम गरेका छौँ हामीले। अब यो चाहिँ किचन हो यो। अब 3वटा कोठा भनेपछि किचनसहित यो भयो। अब यहाँनिर मिक्सरहरू यसो मसला पिस्नको लागि स्विचहरू पनि राखिएको छ अन्डरग्राउन्ड गरेर। अब किचन यो, अब पानी पनि ठ्याक्कसँगले पानीको पनि व्यवस्थित राम्रोसँग गरेका छौँ। अब यो झ्यालहरू भइहाल्यो। अब यता फ्रिजहरूको लागि, अनि यता अब हात धुनको लागि पनि हामीले गरेका छौँ। अब यो चाहिँ बाहिरको स्विचहरू यहाँनिर, यहाँ बाहिरको स्विचहरू छ। अब यो चाहिँ हाम्रो टोयलेट बाथरुम, यो टोयलेट बाथरुम हो यहाँ, पानी यहाँ छ। यो अब पानी कतिको झर्छ झर्दैन हेरौँ है, ओहो खतरा झर्ने रहेछ पानी पनि। अब यो छ है। अब घर चाहिँ र बाहिरतिर पनि अलिकति म देखाउन चाहन्छु। यहाँनिर हामीले यो चाहिँ हाम्रो ट्याङ्की चाहिँ हाम्रो शिव नाना मार्फतबाट उहाँ आफै आएर हस्तान्तरण गर्नुभएको शिव नानाले दाताले दिएको ट्याङ्की चाहिँ उहाँ शिव नानाले लिएर आउनु भएको हो। यो हाम्रो चाहिँ अमृत कुमार थापा मार्टिनबाट आउनुभएको, बुटोल 4।
बुटवल 4
यो चाहिँ शिव नानाले आफै लिएर आउनु, हजुर हो।
हाल हङकङमा हुनुहुँदो रहेछ उहाँहरू,
अनि तपाईँको अब ट्याङ्की राख्ने ठाउँ पनि हामीले दाताले दिएका अब सामानहरू चाहिँ सुरक्षित होस् भनेर फेरि यो ट्याङ्की राख्ने पनि राम्रोसँग हामीले बनाएका छौँ। र हाम्रो अर्को ट्याङ्की छ यहाँ माथि फेरि। अब यो ट्याङ्कीको लागि चाहिँ हामीले यो छटै तपाईँको ढलाइ गरेर माथि नै ढलाइ गरेर बनाएका छौँ भनेदेखि यो टोयलेट हो। अब यो हाम्रो नयाँ हो टोयलेट फेरि। यो रिङ तपाईँको यो लगभग लगभग यो रिङ यो ट्याङ्की यो चाहिँ हामीले नयाँ बनाएका छौँ। यो पहिलेको ट्याङ्की चाहिँ यहाँ छ, त्यो चाहिँ बिग्रिसकेको ट्याङ्की रहेछ, टोयलेट ट्याङ्की। अब घर चाहिँ हामीले जानेसम्म बुझेसम्म एकदम राम्रो गरौँ भनेर राम्रो गरेका छौँ सर। अब कलरहरू पनि अब राम्रै लगाएका छौँ हामीले, कलरहरू पनि राम्रै छ। घर एकदम रेडी, एकदम रेडी।
रेडी भयो।
अब अलिकति ऋण चाहिँ अब लागिरहेछ होइन, घर बनाउँदै जाँदाखेरि अब
जम्मा अहिलेसम्म यो घर निर्माण गर्नको लागि कति पैसा मोटामोटी हिसाब गरिसक्नु
जम्मा अहिले मोटामोटी हिसाब चाहिँ तपाईँको 10 लाख रुपियाँभन्दा बेसी आएको छ। हाम्रो मिस्त्री कस्टहरू पनि हामीले मिस्त्री पनि लगाएका छौँ यसमा होइन, सामानहरू किनेका छौँ। अब अहिले एकदम महँगी पनि छ। अब घर जस्तो कुरा हो, अलिकति ठ्याक्क सोचे जस्तो चाहिँ हुँदैन, केही न केही खर्चहरू अलिकति तलमाथि भइ नै हाल्छ। र यसमा हामीलाई 5 लाख लगभग 6 लाखको छेउछाउ हामीलाई दाताहरूले पैसा पठाउनु भएको रहेछ। 6 लाखै चाहिँ पुगेको छैन, अलिकति कम्ती छ, 6 लाखको छेउछाउ छ, 4 लाख समथिङ ऋण छ। तर त्यसमा पनि दाताहरूले जुन दिन्छु भनेको चिजहरू दिनुभयो भने, दाताहरूले दिन्छु भनेको चिज दिनुभयो भनेदेखि त्यो सामान ल्याएका छौँ हामीले, त्यो सामान ल्याएको बराबरको उहाँहरूले दिनुभयो भने हामीसँग बिल छ। त्यो दिनुभयो भने 2 लाख लगभग लगभग 2.75 लाखको हाराहारीमा मात्रै 2 लाख कति हजार रुपियाँ मात्रै हामीलाई चाहिँ ऋण रहन्छ।
भनेपछि ऋण यति छ अहिले
ऋण छ नि सर, ऋण लगभग 4 लाखभन्दा अलिकति बेसी ऋण छ। तर दाताहरूले दिन्छु भनेको चिज अहिले म नाम पनि यो उच्चारण गर्न चाहिनँ। दाताहरूले दिन्छु भनेको चिजहरू सामानहरू उपलब्ध गराइदिनु भयो भने हामीलाई 2 लाख रुपियाँभन्दा अलिकति बेसी ऋण रहन्छ। अहिले चाहिँ 4 लाखभन्दा अलिक बेसी छ।
भनेको चाहिँ दाताहरूले के प्रतिबद्धता गरेको भयो भने
प्रतिबद्धता गरेको चिज आएन
कुन संस्थाले
होइन। अहिले म नाम अलिकति म वाचन गर्न पनि चाहन्न होइन। हामी अब धेरै व्यक्तिहरू जोडिएका छौँ, धेरै सङ्घ संस्थाहरू जोडिएका छौँ। अहिले हामीले त्यो नगरौँ, हाम्रो छलफल भएको छैन, सरसल्लाह भएको छैन, एक आपसमा कुनै भएको छैन। तर हामीले घर हस्तान्तरण गर्ने दिन हाम्रो एउटा भव्य कार्यक्रम रहन्छ। मेयरज्यूको उपस्थिति लगायत हामी सङ्घ संस्थाहरू, सरोकारवाला व्यक्तिहरू हाम्रो राम्रो उपस्थिति रहन्छ। त्यस दिन चाहिँ हामीले ती सबै चिजहरू यथार्थ रूपमा चाहिँ सार्वजनिक गर्नेछौँ।
भनेपछि दाताहरूले दिन्छु भन्नुभएको थियो, त्यो अनुसारको तपाईँहरूले सामान ल्याएर लाउनु हो।
हजुर, त्यो त ल्याउनु पऱ्यो नि त, नभए त अब घर त्यत्तिकै घर छोड्नु त मिलेन हामीले। अब यो हामीले यस्तो हो, काम सुरु गरिसकेपछि जो व्यक्तिले अगुवाई भएर काम गर्छ, अगुवाई भएर काम गर्दाखेरि त्यसमा रोकिन थालियो, त्यसमा चाहिँ सामान उपलब्ध गराउन सकिएन भने सबै कामहरू अधुरा रहन्छन्। र अगुवाई भएर काम गरिसकेपछि जसरी हुन्छ, मुन्टोले टेकेर हुन्छ कि जे गरे हुन्छ, जसरी हुन्छ, त्यो काम त सक्सेसफुल्ली गर्नै पर्छ। दाताले दिएनन्, अब काम बाँकी रह्यो, अब दाताबाट पैसा आएन अथवा त्यो रह्यो, त्यो भन्नै पाइँदैन, त्यो बानाबाजी गर्नै पाइँदैन। हामी यदि काम गर्ने हो भने जो पनि, म मात्रै होइन, जो पनि काम गर्छु भनेर अगाडि बढिसकेपछि केही न केही रिस्क त मोल्नै पर्छ, त्यसमा चाहिँ भन्न चाहन्छु म। र मैले पनि रिस्क मोलाएको छु। तर हामीले दिन्छौँ भनेका चिज, गर्छौँ भनेका चिज, हुन्छ भनेका चिज चाहिँ हामीले त्यो चाहिँ काम चाहिँ गर्नुपर्छ भन्न पनि चाहन्छु म।
अब यदि दाताले प्रतिबद्धता गरेको जुन चाहिँ पैसा चाहिँ दिनु भएन भने चाहिँ कसले यसको जिम्मेवारी लिन्छ?
जिम्मेदारी म होइन, जिम्मेदारी म आफै होइन, जिम्मेदारी म आफै रहन्छु। किनभनेदेखि यदि दाताले दिन्छु भनेको चिज दिनु भएन, आएन भनेदेखि मेरो बाइक छ, बाइक बेच्छु होइन, मैले ऋण त जसरी भए पनि अब भोलि साउले सनम सर सुषमा बहिनीलाई त साउले त चिन्दैन, साउले त मलाई चिन्ने हो नि त। अब हाम्रो मेरो नाममा चाहिँ त्यहाँ दोकानमा खाता खोलिदिएर चाहिँ सनम सरले मात्रै 1,93,000 कतिको सामान ल्याउनु भएको छ। अब यो त्यो पनि हाम्रो बाँकी नै हो। फेरि त्यो पनि एउटा कुरो के छ भने दाताहरूले दिन्छु भने त्यो सर्ट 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 टाइम टाइम समय समय आएको हुन्थ्यो भनेदेखि यो घर बनाएर 1.5 महिना हामी पर्खेका छौँ त्यो सामानको पर्खाइमा। हामीले घर बनाइसकेर कम्प्लिट गरिसकेर पनि हामीले घर हस्तान्तरण गर्न सकेका छैनौँ भनिसकेपछि मलाई कति दुःख लागेको छ होला। र हामीले चाहिँ एउटा कुरो के हो भने जोखिम मोल्नै पर्छ। दाताहरूले त्यो गर्नु भएन भनेदेखि हामी यति ऋण छ भन्छौँ, हुनसक्छ हाम्रा दाताहरू ज्ञानी हुनुहुन्छ र हाम्रो चाहिँ हामी यो अब चाहिँ श्रमदाताहरूबाटै श्रमदाताहरूको पनि ठुलो लगानी छ यो घरमा, काहीँ न काहीँबाट साथ सहयोग उठ्ला भन्ने पनि आश गरेका छौँ र दिन्छु भन्ने दाताहरूले पनि दिनु पर्यो र हामी सबैजना जुट्नु पर्यो। त्यो 1-2 लाख रुपियाँ 2-2.5 लाख रुपियाँ कुनै ठुलो कुरो पनि होइन, इज्जतको कुरा ठुलो कुरा हो। मैले भोलि साहुसँग त बदनाम हुनु मिल्दैन र साहुसँग बदनाम भएर पनि बस्नु त मिल्दैन। मैले उहाँहरूले त मलाई दिनुभएको हो र साहुलाई पनि हामीले डुबाउनु हुँदैन। भएन, हुँदै भएन भने लास्टमा मैले विकल्प सोचेको छु, मेरो बाइक छ, बाइक बेचेर भए पनि सोरुममा लगेर बाइक बेचेर भए पनि ऋण मैले तिर्नै पर्छ सर। भएन भने ऋण खोजेर भए पनि मैले साहुको त्यो चाहिँ जहाँबाट सामान ल्याएको छ त्यो पैसा मैले तिर्नै पर्छ। त्यसबाट म पन्सेर हुँदैन। मैले चाहिँ आग लागि भयो, घर सकियो, अब कता के त्यसरी भनेर हुँदै हुँदैन मैले, किनभने जिम्मेदारी व्यक्तिले जिम्मेदारी वहन गर्नै पर्छ। यसमा चाहिँ
अब अहिले पछिल्लो समय तपाईँहरू जम्मा कतिवटा
हामी 6वटा संस्था छौँ, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह, सचे धराने दिदीबहिनी समूह, लायन्स क्लब अफ ग्लोरी र तपाईँको चाहिँ हाम्रो चाहिँ सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरी हामी छौँ। र 4 नम्बर गण सुनसरी सशस्त्र प्रहरी बलले जुन भूमिका टेक्निकलको पाटोमा उहाँहरूले राम्रो काम गरेर गइसक्नु भएको छ भनेदेखि हामी सबैजना मिलेर एक आपसमा छलफल गरेर सरसल्लाह गरेर जहाँ जहाँबाट जसले जे जे दिन्छु भनेर जे जे गर्छु भनेर ती चिजहरू चाहिँ उपलब्ध गराइदिनु पर्यो भन्न चाहन्छु म चाहिँ।
कहिले यो घर
हामी चाँडै गर्छौँ, हो चाँडै गर्छौँ।
सनम याख्खालाई हस्तान्तरण गरिन्छ, यो आय व्यय कहिले स्वरूपमा सार्वजनिक
आय व्यय आज बेलुका हाम्रो यो समितिको मिटिङ छ, हाम्रो समितिको यो घर निर्माण समितिको मिटिङ छ आज बेलुका। भोलि म सूचना गराउँछु सबैलाई र भोलि फेरि उहाँहरू पनि मिटिङमा आउनु पर्यो। म भ्याउँदिनँ, समय छैन। यहाँ मलाई चाहिँ कस्तो बनाइयो भनेदेखि चाहिँ मिटिङ बोलायो भने पनि भ्याउँदिनँ, गर्दै गर्नुहोस् ठिकै छ भनिदिने, अनि एउटाले त्यो भनिदिने, अर्काले के भनिदिने, अर्काले के भनिदिने। हामी आरोप प्रत्यारोप लगाएर होइन, काम गरेर अगाडि बढ्नुपर्छ। समाजमा कामभन्दा ठुलो शक्ति अरू केही पनि होइन। आज हामीले यहाँ चाहिँ फलानो ढिस्को फिस्को आरोप प्रत्यारोप गर्न थालेको हुन्थ्यो भने आज यो घर बन्दैन थियो, यो कुरा पक्का हो। र अहिलेसम्म पनि हामी नेपाली, हाम्रो नेपालको संस्कारमा चाहिँ के छ भने कामभन्दा पनि वाद विवाद र आरोप र प्रत्यारोपमा चाहिँ समय बित्ने गरेको छ। त्यतातिर कोही कसैले पनि हामीले समय बिताउनु हुँदैन भन्न चाहन्छु म। आज यो घर हस्तान्तरण गर्न ढिलो भइसकेको छ, मैले अघि भनिहालेँ 1.5 महिना भयो, यो 1.5 महिनाभन्दा बेसी भइसक्यो यो घर चाहिँ कम्प्लिट भएको। हामीलाई सामान दिन्छु भनिसकेपछि हामी सामानको पर्खाइमा बस्यौँ, 1 महिनाभन्दा बढी हामी सामानको पर्खाइमा बस्यौँ। अब नआइसकेपछि एउटा विकल्प त खोज्नै पर्यो। अब अधुरो चिज त हस्तान्तरण गर्ने कुरो पनि भएन। अब यत्रो चाहिँ दाताहरू जोडिएको चिज हो, भोलिको दिनमा गएर चाहिँ त्यहाँ चाहिँ गलत सन्देश जान सक्छ, गलत सोच हुनसक्छ हाम्रो दाताहरूको पनि अरू व्यक्तिहरूको पनि भनेर हामीले जे जस्तो तरिकाले हुन्छ घर चाहिँ कम्प्लिटै गर्ने भनेर हामी लागि परेको छ।
भनेपछि छिट्टै नै यो घर सुषमा र सनम याख्खाले पाउनुहुन्छ।
छिट्टै एकदम चाँडै पाउनुहुन्छ अब।
दिनदिनै अब बर्खा पनि लाग्यो, हावाहुरी पनि आउन थालिसकेको छ।
हजुर एकदम चाँडै, हो हो हो
आफ्ना बच्चाहरूलाई चाहिँ साना भएको घरमा राख्नु पनि पर्यो होला।
हजुर हो हो, पक्का हो, पक्का हो। तर मलाई चाहिँ ढिलो भइसक्यो, घर हस्तान्तरण गर्न ढिलो भइसक्यो।
ढिलो हुनुको कारण चाहिँ के हो खास चाहिँ?
हजुर यो ढिलो हुनुको कारण चाहिँ के हो भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ यो सामान चाहिँ तपाईँहरूले दिन्छु भनेको सामान ढिलो नगरिदिनुहोस्, तपाईँहरूले दिन्छु भनेको सामान फटाफट उपलब्ध गराइदिनुहोस्।
ढिलो हुन
तपाईँहरूले दिन्छु भनेका चिजहरूले चाहिँ हाम्रो काममा ढिलाइ नहोस् भनेर हामीले पटक पटक हामीले भनेको, पटक पटक सूचना गराएको र यो सामानको पर्खाइमा हामी धेरै समय बस्यौँ। अनि बसिसकेपछि लास्टमा गइसकेपछि नि हामीले यो घर चाहिँ अब जे जस्तो होस् कम्प्लिटै गर्ने भनेर हामी कम्प्लिट गर्न लागेका हौँ सर।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्।
अनि घर चिटिक्क बनेछ होइन त?
हजुर एकदम।
भनेपछि यो घरको कलर कहिले सकियो अवकाश?
यो कलर सकिएको लगभग एक हप्ता जति भइसक्यो होला।
एक हप्ता जति भइसक्यो।
हजुर भइसक्यो।
अब कहिले सर्ने त यहाँ?
खै त्यो त थाहा छैन, एक दुई तिन दिन लाग्छ होला भन्ने हुन्छ।
कसले भन्दै हुनुहुन्छ?
लिला दाइले भन्ने हुन्छ।
उहाँ बाहेक अरू पनि कोही आउनुहुन्छ?
खै आउनु भएको छैन।
आउनु भएको छैन। भनेपछि केही दिन 2-3 दिन जति लाग्छ यो भित्र सर्नको लागि भन्दै हुनुहुन्छ हो।
हजुर दाइले त्यसो भन्नुहुन्छ।
यो घर तपाईँले सोचे जस्तो बन्यो कि बनेन, अथवा तपाईँले कस्तो चाहिँ घर बन्छ होला भन्ने लागेको थियो?
मैले सोचेको भन्दा नि राम्रो बन्यो घर चाहिँ।
सोचेको भन्दा नि राम्रो बन्यो।
हजुर
खास कस्तो घर बन्थ्यो होला भन्ने लागेको थियो तपाईँलाई?
यस्तो बन्छ भनेर सोचेको थिएन, तर सोचेको भन्दा नि राम्रो बन्यो घर चाहिँ।
राम्रो बन्यो। पहिलाको यस्तै थियो तपाईँको घर?
पहिला यस्तो थिएन।
कस्तो थियो पहिला?
पहिला चाहिँ मुनि ढलाइ थियो, अनि त्यही टिनले बेरेको थियो घर।
हजुर, टिनले बेरेको थियो है।
हजुर हजुर
भनेपछि पहिलाको भन्दा पनि राम्रो बन्यो।
पहिलाको भन्दा धेरै राम्रो बन्यो।
त्यही त अब किचनहरू पनि साह्रै राम्रो रहेछ होइन, सुन्दर छ होइन,
हजुर एकदम, हजुर एकदम राम्रो भएको छ।
राम्रो छ।
हजुर
यो पेन्टिङहरू चाहिँ आफै गर्नुभएको,
यो पेन्टिङ ठेक्कामा गराएको यो चाहिँ।
ठेक्कामा गराएको?
हजुर यो यिनीहरू चाहिँ
ए तपाईँ आफै पनि गर्दै हुनुहुन्थ्यो नि यो पेन्टिङ,
हजुर यिनीहरू झ्यालहरू चाहिँ झ्याल ढोका चाहिँ हामीले गरेको।
आफैले गर्नुभयो।
हजुर
भनेपछि यो रङ रोगन गरेपछि झन् घर उज्यालो भएछ होइन त,
हजुर एकदम राम्रो देखिएको छ पहिलाको भन्दा।
राम्रो देखिएको छ।
हजुर
सम्पूर्ण दादाहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दाताहरूलाई अब सहयोग गरिदिनु भयो, हजुरहरूको सहयोगले गर्दा आज यस्तो घर बन्यो होइन। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो घरको सबैभन्दा राम्रो चाहिँ कुन पाटो चाहिँ राम्रो बन्यो तपाईँलाई लाग्छ? अथवा किचन बन्यो कि सिटिङ रुम बन्यो कि अथवा बाथरुम टोइलेट बन्यो कि?
मलाई चाहिँ सबै नै राम्रो लागिरहेछ, सबै नै ठिक लागिरहेछ, राम्रै।
सबै नै समग्रमा सबै नै राम्रो बनेको छ।
हजुर एकदम राम्रो देखिरहेको छ, राम्रो पनि भएको छ।
हजुर, राम्रो भएको छ।
हजुर
अहिले दिउँसो चाहिँ तपाईँ के गर्नुहुन्छ?
दिउँसो अब यही घरमा, घरतिरै। हजुर घरतिरै। अब यहाँ अलिअलि बाहिर कामहरू पनि बाँकी छ कि, तिनीहरू ढुङ्गाहरू बाहिर निकाल्नुपर्ने छ, त्यही काम छ।
यो यहाँको सरसफाइहरू होला होइन, धेरै काम छ।
हजुर हजुर यिनीहरू निकाल्नुपर्ने छ। हजुर अलिअलि छ बाहिर।
बाँकी यो सकेपछि के गर्नु, अन्य ठाउँ केही काम गर्नुहुन्छ तपाईँ?
यसो भन्नु कहिले कहिले चाहिँ यसो फुर्सदको बेलामा चाहिँ टेम्पो नि कुदाउँछु।
ए
टेम्पो मेरो चाहिँ होइन, मेरो भाइको हो। यसो भाइ।
टेम्पो।
हजुर
ए ल, खुसी हुनुहुन्छ?
हजुर एकदम खुसी।
खुसी हुनुहुन्छ।
हजुर।
ल दर्शकवृन्द, यति बेला यो घरको फ्रन्ट लाइन भनेको अगाडिपट्टिको भागको
के को लागि?
बत्ती र यतापट्टि अब कति लाग्छ
चाहिँ घरको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। निकै सुन्दर घर बनेको छ। जो जो यो घर निर्माण गर्नको लागि जोडिनु भएको छ उहाँहरूप्रति एकदमै नमन भन्न चाहन्छु म। ल, अनि अब लगभग लगभग घर त बनिसकेछ होइन। अब यो घरभित्र सर्नको लागि कतिको आतुर हुनुहुन्छ?
आतुर भन्दा नि अब सर अब एक दुई दिनमा
एक दुई दिनमा छिट्टै सरौँ भन्ने त्यो रहर त पक्कै छ नि होइन?
र अब छ सर भनौँ।
छ होइन त? अहिले चाहिँ कहाँ सुतिराख्नु भएको छ?
अहिले त यहीँ हो, पहिलाको छ।
यहीँ हो? ए यहीँ सुतिराख्नु भएको छ है। अब त दिनदिनै अब झरी बादल हावाहुरी आउन आँट्यो।
खानु
अब
हजुर आउँछ हावाहुरी, गाह्रो हुन्छ हावाहुरी आउँदा। अस्ति पनि आयो हावाहुरी त, अब आयो
अस्ति पनि आयो नि, त्यति बेला तपाईँको यो उडाएन?
उडाउनु त उडाएन, अलिकति तिर्पलहरू उडाउने त्यस्तो भयो।
त्यस्तो भयो है। तिर्पलहरू चाहिँ हल्का उडायो होला होइन?
हजुर हामीले बाँधेको त्यो, तर त्यति साह्रो ठुलो चाहिँ आएन, ठिक ठिकै।
त्यही त अब दिनदिनै हुरी बतास आउन थाल्यो, सकेसम्म आफ्नो बच्चालाई चाहिँ अब यो छाना भएको झ्यालडोका भएको घरमा राख्ने सुताउने हुन्छ नि, त्यो तपाईँ आतुर पक्कै पनि हुनुहुन्छ नै।
हजुर।
कहिलेतिर हुन्छ भन्नुभएको छ त यो
अब दुई चार दिन पछाडि भन्दै हुनुहुन्छ।
सर्ने कुरा? हजुर,
अब दाइहरूले कहिले भन्नुहुन्छ।
कस्तो बनेछ त अब यो घर? तपाईँले सोचे जस्तै बन्यो कि अथवा अलिकति यस्तो बने हुन्थ्यो भन्ने जस्तो लागिरहेको
होइन, मलाई त राम्रो लागिरहेछ, त्यस्तो कुनै उयो छैन, ठिकै रहेछ, राम्रो लागिरहेछ।
हो? अहिले चाहिँ के गर्दै हुनुहुन्छ ज्वाइँ, के गर्दै हुनुहुन्छ सनम भाइ?
हामी त यहीँ घरकै अलिअलि कामहरू अब सरसफाइ गर्ने, अब कलरहरूलाई यो आज चाहिँ यो घरको यो सफा गर्ने भनेर यो गरिरहेछ।
सरसफाइहरू होला होइन?
भित्र पानी हालेर सबै सफा गर्ने अरू चाहिँ त्यही कलरहरू भयो।
हजुर हजुर। अब यो घर यति सुन्दर घर बन्यो होइन, तपाईँको आफ्ना आफन्तहरू पनि छन् होइन, के भन्नुहुन्छ उहाँहरूले, कस्तो प्रतिक्रिया दिनुहुन्छ?
हजुर हजुर। उहाँहरूले अब राम्रै भन्नुहुन्छ, अब घर बनियो, राम्रो गरिदिनु भयो भन्नुहुन्छ।
हो?
हजुर, अरू ठाउँमा भए हुँदैन थियो होला, अब यहाँ बसेको थिइस् त्यही भएर अब भयो भन्नुहुन्छ उहाँहरूले।
हजुर। गाउँतिरबाट फोन आउँछ कि आउँदैन?
गाउँबाट पहिला पहिला चाहिँ आउँथ्यो, अहिले चाहिँ खासै।
के भन्नुहुन्थ्यो पहिला पहिला
पहिला पहिला चाहिँ अब श्रमबाट घर बनिँदैछ, हामी पनि आउँछौँ, अब त्यस्तो पऱ्यो भने भन्नुभएको थियो।
चाहिँ?
तर यहाँनिर श्रमबाट यहीँबाट मान्छे भएपछि हामी बोलाएन,
हो, त्यो पहिला त्यो जुन घटना हुँदाखेरि चाहिँ हामी आउँछौँ भन्नुहुन्थ्यो।
बोलाउनु भन्नुभएको थियो, कल गर्नुभएको थियो, उहाँहरूले नि हेर्नु हुँदो रहेछ अब यहाँबाट।
ए, आफ्नो आफन्तहरू। ए,
तर हामीलाई अब काम गर्ने मान्छे यहाँ श्रम गर्ने धेरै हुनुहुनु भयो नि त, त्यही भएर हामीले बोलाएन।
गाउँबाट आउँछौँ भन्नुहुन्थ्यो आफ्नो आफन्तहरू, छिमेकीहरू, दाजुभाइहरू।
हजुर, कल गर्नु आफ्नो छिमेकीहरू दाजुभाइ,
तपाईँको दाजुभाइहरू हुनुहुन्छ कि हुनुहुन्न?
मेरो आफ्नै चाहिँ हुनुहुन्छ एउटा भाइ एउटा भाइ, उहाँ नि मासतिर गाउँतिर
कहाँ हुनुहुन्छ उहाँ? गाउँतिर। उहाँले यहाँ घर बन्दै गरेको हेर्नुहुन्छ कि हुन्न रहेछ?
हेर्नुहुन्छ होला, सारा संसारले हेर्नुभएपछि
हो? फोन गर्नुहुन्छ कि गर्नुहुन्न? माइतीहरूले
माइतीहरूले गर्नुहुन्छ।
गर्नुहुन्छ कि फोन हुँदैन माइतीहरूसँग?
हुन्छ हुन्छ।
हुन्छ। बुवा आमाहरूसँग?
बुवा आमाहरू, मेरो चाहिँ बुवा आमा हुनुहुन्छ दुईजना मात्रै, बहिनी नि यहाँ हुनुहुन्छ, बोल कुरा हुन्छ।
हुन्छ।
हजुर, आउँछौँ भन्नुहुन्छ पछि।
सनमको चाहिँ, सनमको बुवा आमाहरू कहाँ हुनुहुन्छ?
सनमको पनि उहीँ बुवा आमा नै हो उहाँ पनि दुईजना। बहिनी चाहिँ पढ्नुलाई उहाँ झापामा, बुवा आमा नै पाहाडमै हुनुहुन्छ।
बुवा आमा चाहिँ कहाँ हुनुहुन्छ सनमको? तपाईँको सासू ससुरा पहाडमै हुनुहुन्छ?
हजुर, पाहाडतिरै, पाहाड धनकुटा।
पहाडका धनकुटामा हुनुहुन्छ।
हजुर, धनकुटामा हुनुहुन्छ।
उहाँ बुवा आमा आउनु भएको छैन सासू ससुराहरू यो घर बने सुरुवात भएदेखि अथवा यो बनिसकेपछि
उहाँ बनिसकेपछि आउने कुरा चाहिँ गर्दै हुनुहुन्छ, आउनु भएको छैन।
आउनु भएको छैन?
हजुर, उहाँ माथि पनि दुईजना मात्रै हुनुहुन्छ नि त, त्यही भएर
ए, उहाँहरूलाई थाहा छ कि छैन यति राम्रो घर बन्यो भन्ने कुरा?
उहाँहरूले हेर्नुहुन्छ, ससुरा बुवाहरूले हेर्नुहुन्छ अनि भन्नुहुन्छ राम्रो, हजुर युट्युबमा हेर्नुहुन्छ, राम्रो घर बन्यो, अब राम्रो छ भन्नुहुन्छ।
भन्नुहुन्छ? के भन्नुहुन्छ? त्यसो भन्नुहुन्छ है।
हजुर,
चिन्ता पक्कै पनि उहाँहरूलाई थियो होइन, मेरो छोरा बुहारीको घर कसरी बन्ला, अब एउटा भएको पनि त्यस्तो घटना भयो भनेर लागिराखेको थियो होला होइन?
चिन्ता थियो। हजुर, चिन्ता। घर यहाँ जलेको बेला त ससुरा नै आउनु भएको थियो, ससुरा काका ससुराहरू आउनु भएको थियो, त्यही दिन आउनु भएको थियो बेलुका चाहिँ।
के भन्नुभयो उहाँहरूले त्यति बेला? अब चिन्ता नगर्नु, बनाउनु पर्छ के त्यस्तो केही भन्नुभयो?
हजुर, त्यति बेला त अब बोलचाल नै भएन। अब यता अब आफूलाई मलाई नि अब हजुर,
पिर थियो, भएको घर त्यस्तो भयो होइन, खरानी भयो।
त्यही अब मैले चाहिँ देख्ने चाहिँ देखेको थिएँ, अब भेटिरहेको थिएँ।
ए, त्यति बेला त्यस्तो पनि भयो? तपाईँ मान्छे जस्तै हुनुहुन्थेन होला होइन?
आउनु अब आफ्नो घरलाई अब त्यस्तो अब दुःख गरेर बनाएको घर अब आँखा अगाडि देख्दाखेरि त जसलाई पनि नराम्रो त लागिहाल्छ।
लाग्छ। भनेपछि बुवा आमाहरू सासू ससुराहरू आउनुभयो, बुवा चाहिँ ससुराहरू चाहिँ आउनु भएको थियो, तर त्यति बेला ससुरासँग त्यति मजाले बोलचाल भएन, हुन सकेन।
बुवाहरू चाहिँ आउनु भएको थियो। हजुर, आउनु भएको थियो। हजुर, हामी आउनु भएको थियो, हामी बोलचाल भएन।
तपाईँ पीडामा हुनुहुन्थ्यो।
त्यही अहिले कलमा फोनमा बोलचाल हुन्छ, अनि आउने भन्नुहुन्छ, एक दुई दिन पछाडि झर्नुहुन्छ होला बुवा।
हजुर, झर्नुहुन्छ।
हजुर, बुवाहरू।
यति सुन्दर घरमा
हजुर,
केही रात केही दिन राख्ने रहर छ।
हजुर आउनुहुन्छ, बोलाउने पनि आउने पनि भन्दै हुनुहुन्छ, एक दुई दिन पछाडि आउँछु भनेर।
ओहो, घर पहिचो गर्नु पर्यो होला होइन, के अरे विधिगत ढङ्गबाट चाहिँ घरमा छिर्नु पर्यो होला होइन, पूजाआजा पनि गर्नुपर्छ होला नि त संस्कार अनुसार होइन कि गर्दैन?
हजुर। नमस्कार। त्यो त मलाई त खासै त थाहा छैन हजुर।
थाहा छैन।
अब घर नै अब पहिलोचोटि नै भनौँ न बनाएको पनि।
हो, पहिलाको घर बनाउँदा चाहिँ
पहिलाको घर बनाउँदा त गरिएन पो हामी त।
कसरी बनाउनु भयो पहिलाको घर चाहिँ? पहाडदेखि पैसा लिएर आउनु भएको थियो कि यहीँ कमाउनु भयो कि?
पहिला त त्यो घर बनाउँदाखेरि श्रीमान उहाँ बाहिरै हुनुहुन्थ्यो नि त।
विदेशमा हुनुहुन्थ्यो।
हजुर
ए, विदेशमा बसेर कमाएर चाहिँ त्यो घर बनाउनु भएको।
हजुर बनाएको
यो जग्गा चाहिँ कसरी लिनुभयो?
जग्गा त यो पहिला नै लिनुभएको, यता तेह्रादो छ, यहाँ तलतिर चाहिँ सासूले पहिला हामी बिहे नगरिकन लिनुभएको थियो।
ए
अनि 6.5 अनि 6.5 चाहिँ पहिला नै श्रीमान बिहे नगरी नै विदेश जानुभएको थियो, त्यो उहाँले लिनुभएको पहिला नै, धेरै धेरै पहिला।
ए उहाँले लिनुभएको रहेछ। ए,
अनि हामी चाहिँ पछि चाहिँ नानी पढाउने भनेर यहीँ झऱ्यौँ।
यहाँ झर्नुभयो अनि घर सानो बनाउनु भयो।
हजुर हजुर
त्यो घर चाहिँ आफैले बनाउनु भएको हो?
हजुर आफैले बनाएको थियौँ त्यो चाहिँ।
घर बनाएको कति भएको थियो?
घर बनाएको हामीले भयो थियो होला कति 7-8 वर्ष जस्तो भइसकेको थियो।
7-8 वर्ष जति भएको थियो है।
7-8 वर्ष भएको थियो होला।
अब यो घर बन्यो, अब ज्वाइँलाई यतै केही गराउने हो कि अथवा विदेशतिर पठाउने हो कि के गर्ने विचार
खोइ के गर्नुहुन्छ अब पछितिर जानुहुन्छ कि अब यतै अब गाडी नै कुदाउनुहुन्छ कि खोइ के
छ? टेम्पो पनि रहेछ होइन?
टेम्पो भाइको भाइ आउनु भएको छ, अब भाइले कुदाउनुहुन्छ होला।
ए, भाइ भन्नाले चाहिँ कसको भाइ?
भाइ पनि आउनु भएको छ,
उहाँकै भाइ?
मेरो देवर आउनु भएको छ, यहीँ हुनुहुन्छ, 4-5 दिन भयो।
ए ए यहीँ हुनुहुन्छ। ए ल,
अब कुदाउनुहुन्छ होला आफै भाइले नै।
अनि अहिले चाहिँ पाहुना पात आयो भने त कहाँ सुताउनु?
ऊ यहाँ ट्रेनमा,
टेन्टमा? कहाँ छ टेन्ट चाहिँ?
ट्रेन ऊ यहाँबाट सुरबाट हामी चाहिँ यतै हो।
तपाईँहरू चाहिँ यहाँ सुत्नुहुन्छ होइन? यहाँ सुत्नुहुन्छ। अरू पाहुना पात आयो भने चाहिँ यता। ए ल,
गजब छ।
गजब रहेछ। ल, यहाँ रहेछ होइन त? ए, धेरैजना आउनु भयो भने त फेरि नहुने रहेछ है,
हजुर त्यसै 3-4 जना त आँटिन्छ आँटिन्छ।
आँटिन्छ आँटिन्छ। अब पछि त मग्न भइगयो नि होइन, सरेपछि त।
हजुर पछि त जहीँ भए पनि हुन्छ,
हामी धरानको आधा उधी आयो भने नि अट्ने रहेछ।
अट्नुहुन्छ हलमा अट्नुहुन्छ।
श्रमदाताहरू यहाँ जति पनि मान्छे काम गर्न आएको थियो उहाँहरू सबै आयो भने अट्ने रहेछ
अब अट्नुहुन्छ होला मिलाएर।
होइन? हुन्छ, धेरै धेरै धन्यवाद। अन्तमा लीला सर, तपाईँको केही भन्नु छ?
अन्त मेरो केही छैन, ठिक छ। अब घर सबै ठिक छ होइन, घर परिवार पनि अहिले चाहिँ खुसी हुनुहुन्छ, मलाई पनि खुसी लाग्छ कि सर। अब घर परिवार पनि अहिले घर हेर्दाखेरि है यस्तो घर बन्यो भन्दाखेरि एकदम खुसी पनि लाग्छ। र उहाँहरूले अझ यो लीला दाई नभएको भएदेखि घर बन्दैन थियो भन्ने खालको कुराहरू पनि गाउँ गाउँतिर गर्नुहुँदो रहेछ। मलाई यहाँ माथिको दुई तिनजना हाम्रो यहाँ छिमेकीहरूले कुरा गर्दै हुनुहुन्छ अस्ति मलाई, अनि घर त राम्रो बनाउनु भएको छ भने हामी हेर्न जानुपर्ने भनेर भन्दै थियो, आउनु न हेर्नु न भनेको थियो, हेर्न पनि आउनुभएछ। अनि साह्रै राम्रो बनाउनु भएछ घर भनेर खुसी लाग्छ। र देश तथा विदेशमा रहनुहुने र हाम्रो चाहिँ यो मेरो आवाज मिडिया हेरेर बस्नुहुने, हाम्रो दिपेश सरलाई माया गर्नुहुने, मलाई माया गर्नुहुने, सुषमा सनम याक्खालाई माया गर्नुहुने र हामी श्रममा चाहिँ एउटा जोडिएको श्रमदाताहरूलाई माया गर्नुहुने सम्पूर्ण शुभचिन्तकजीहरूलाई म हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, जसले चाहिँ यो घर निर्माण गर्नको लागि चाहिँ आर्थिक रूपमा, भौतिक रूपमा चाहिँ नि श्रम गरेर हरेक तौर तरिकाबाट चाहिँ तपाईँहरूले सघाउनु भएको त्यो लाग्छ मलाई एक एक पैसा यहाँ नै यो घर निर्माण गर्नको लागि नै खर्च भएको छ। र तपाईँहरूले बनाइदिनु भएको घर यति सुन्दर छ, साँच्चै चिटिक्क छ। मलाई लाग्छ सनम र सुषमा याखा बहिनी पनि पक्कै पनि उहाँहरू अत्यन्तै धेरै खुसी हुनुहुन्छ होइन। छिट्टै नै यो घरमा सरेर चाहिँ नि आफ्ना छोराछोरीहरूलाई चाहिँ नि राख्ने उहाँहरूको पक्कै पनि चाहना छ। त्यसो भएको हुनाले गर्दाखेरि यो खालको घर छ, तपाईँहरूले हेरिसक्नु भएको छ, यति सुन्दर घर बनेको छ। तपाईँहरूप्रति सम्पूर्ण प्रति यो घरमा आर्थिक रूपमा भौतिक रूपमा जोडिनु हुने प्रति चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन पनि चाहन्छु। तपाईँहरू आज नभइदिएको भएदेखि आज सायद यो घर यहाँ बनिँदैन थियो। तपाईँहरूको ठुलो मन, तपाईँहरूको ठुलो सहयोग श्रमले आज यो घर यहाँ निर्माण भएको तपाईँहरूलाई म जानकारी गराउँदै अहिलेलाई भने चाहिँ म दिपेश याम्फो पनि बिदा हुन चाहन्छु। सबैको जय होस्।